नमस्कार। 2081 वैशाख 26 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो क्वेसन रहेको छ, तेस्रो लगानी सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 वैशाख 16 देखि 17 गतेसम्म काठमाडौँमा। पहिलो विक्रम सम्वत 2073 फागुन 19 देखि 20 गतेसम्म भएको थियो भने दोस्रो लगानी सम्मेलन विक्रम सम्वत 2075 चैत्र 15 र 16 गते भएको थियो। प्रश्न नम्बर 2, नेपालको पहिलो व्यावसायिक फिल्म माइती घरका अभिनेता सीपी चिदम्बरम प्रसाद लोहनीको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 वैशाख 17 गते। प्रश्न नम्बर 3, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे 2 तारिक। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2081 को नारा समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार। साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। डिजिटल नेपाल फ्रेमवर्क 2076लाई आवश्यक परिमार्जन गरेर हरेक क्षेत्रलाई डिजिटलाइजेसन गर्दै डिजिटल रूपान्तरण मार्फत मुलुकको समृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 जारी गरिएको छ। प्रश्न नम्बर 4, आयुर्वेद कुन वेदको उपवेद हो? अथर्ववेद। प्रश्न नम्बर 5, V20 अर्थात् भल्नरेबल 20 भनेको के हो? जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूको समूहलाई V20 भनेर चिनिन्छ। प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार मुलुकको अर्थतन्त्रको कुल आकार कति हुने अनुमान छ? रु 57 खर्ब 4 अर्ब। गत आर्थिक वर्ष 2079-80 मा अर्थतन्त्रको आकार 53 खर्ब 48 अर्ब रहेको थियो। सो प्रतिवेदन अनुसार आर्थिक वृद्धि दर 3.87% हुने अनुमान गरिएको छ। नेपालीको प्रति व्यक्ति आय $1456 पुग्ने अनुमान छ। आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा प्रतिशतमा अर्थात् 2077-78 थियो 4.84%, 78-79मा 5.63%, 79-80मा 1.95, यो संशोधनसहित हो। भनेपछि 2080-81मा 3.87% हुने यो अनुमान गरिएको छ, यो अनुमानित हो। सेवा क्षेत्रको वृद्धि दर 4.50%। त्यसैगरी कृषि तथा खानी क्षेत्र समेटिने प्राथमिक क्षेत्रको वृद्धि दर 3.03%, उत्पादन क्षेत्र समेटिने द्वितीय क्षेत्रको वृद्धि दर 1.20%, उत्पादन क्षेत्र समेटिने द्वितीय क्षेत्रको वृद्धि दर 1.20%, उद्योग क्षेत्रको वृद्धि दर 1.60%ले ऋणात्मक हुने अनुमान गरिएको छ।
निर्माण क्षेत्र 2.07%ले ऋणात्मक हुने, आवास तथा भोजन सेवाको 21.84%, विद्युत ग्यासको 17.44%, यातायात तथा भण्डारण सेवाको 11.89%, वित्तीय तथा बीमा सम्बन्धी सेवाको 7.80 र मानव स्वास्थ्य तथा सामाजिक कार्यका क्रियाकलापको 5.52% वृद्धिदर हुने चालु आर्थिक वर्षमा नेपालीको वार्षिक औसत आय करिब 1,95,000 रुपियाँ पुग्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा यस्तो आय गणना गर्दा एक अमेरिकी डलरको विनिमय दर 133 रुपियाँ 82 पैसा कायम गरिएको हो। आव 2080-81 मा कुल गार्हस्थ्य उत्पादनको 22.96% विप्रेषण प्राप्त हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 2079-80 मा 22.82% विप्रेषण प्राप्त भएको संशोधित अनुमान रहेको छ। आर्थिक वर्ष 2080-81 मा कुल गार्हस्थ्य उत्पादनको 7.94% निर्यात हुने अनुमान छ। गत आर्थिक वर्षमा 6.96% रहेको संशोधित अनुमान छ। कुल गार्हस्थ्य उत्पादनको 33.70% आयात हुने प्रारम्भिक अनुमान रहेको छ। गत आवमा 34.68% रहेको संशोधित अनुमान छ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय अमेरिकी डलरमा 2076-77 मा 1180 डलर, 2077-78 मा 1284, 2078-79 मा 1419, 2079-80 मा 1405, 2080-81 मा 1456 अमेरिकी डलर रहेको छ। प्रश्न नम्बर 7, सन् 2024 मा पुरुषतर्फ Laureus World Sportsman of the Year award विजेता खेलाडी को हुन्? नोभाक जोकोभिच। सन् 2024 को लरेन्स अवार्ड विजेता पुरुषतर्फ वर्ष पुरुष खेलाडी नोभाक जोकोभिच टेनिस, वर्ष महिला खेलाडी Aitana Bonmati football, team of the year Spain महिला फुटबल टोली, Laureus World Sports Breakthrough of the Year award Jude Bellingham football, Laureus Comeback of the Year award Simone Biles gymnastic, para वर्ष खेलाडी Diede de Groot tennis, action sports person of Arisa Tree snowboarding, sport car good award Rafael Nadal tennis. सन् 1999 मा स्थापित यो अवार्ड सन् 2000 बाट प्रदान गर्न थालिएको हो। यो समग्र खेलकुदका उत्कृष्ट खेलाडीलाई वार्षिक रूपमा प्रदान गरिने अवार्ड हो। प्रश्न नम्बर 8, मिस इन्टरकन्टिनेन्टल नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुनुहुन्छ? डाक्टर आयुषनोभा ढुङ्गाना। ढुङ्गानाले मिस एलिगेन्सको उपाधिसहित Mister and Miss National Nepal 2024 मा मिस इन्टरकन्टिनेन्टलको उपाधि जित्नु भएको हो। प्रतियोगितामा सजिना खनालले मिस सुप्रानेसनल 2024 तथा धीरजकाजी बस्नेतले मिस्टर सुप्रानेसनल 2024 को उपाधि हात पार्नुभएको हो। मिस ग्लोबल नेपाल 2024 को उपाधि मोनिका अधिकारी तथा मिस्टर इन्टरनेसनल नेपाल 2024 को उपाधि क्षितिज श्रेष्ठ छेत्रीले जित्नु भएको छ। प्रश्न नम्बर 9, मधेस प्रदेशको पहिलो बाल मैत्री घोषित नगरपालिका कुन हो? कञ्चनरूप नगरपालिका, सप्तरी। प्रश्न नम्बर 10, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बीमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 11, तमाङ र नेपाल भाषा बागमती प्रदेशको सरकारी कामकाजी भाषाका रूपमा कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2081 वैशाख 24 गतेदेखि। संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। यो सँगै नेपाली भाषाका अतिरिक्त प्रदेशभित्र बहुसंख्यकले बोलिने दुईवटा भाषालाई कामकाजी भाषा निर्धारण गर्ने संविधानको महत्त्वपूर्ण प्रावधान पहिलो पटक कार्यान्वयनमा आएको छ। प्रदेश सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 राजपत्रमा प्रकाशित भएको 180 दिन पश्चात ऐनका रूपमा लागू गरिएको हो। सो ऐन 2080 कार्तिक 23 गते प्रमाणीकरण भई सोही दिन राजपत्रमा प्रकाशित गरिएको थियो। बागमती प्रदेश सरकारद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा बागमती प्रदेश सरकारी कामकाजी भाषा ऐन 2080 शुभारम्भ भएको घोषणा गरियो। सो घोषणासँगै प्रदेश सरकारका सबै मन्त्रालयको साइनबोर्ड नेपाली भाषा, देवनागरी, तामाङ भाषा, तामेइक र नेपाल भाषा रञ्जना लिपिमा लेखिएको राखिनेछ। प्रश्न नम्बर 12, कर्णाली प्रदेशकै पहिलो चार तारे होटल कुन हो? सिद्धार्थ होटल, वीरेन्द्रनगर, सुर्खेत। पर्यटन विभागले होटललाई चार तारे होटलमा स्तर वर्गीकरण गरेको हो। प्रश्न नम्बर 13, राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ? 71.3 वर्ष, पुरुष 68.2 वर्ष र महिला 73.8 वर्ष। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिक सूचकमा सो कुरा उल्लेख भएको हो। पुरुषको तुलनामा महिलाको औसत आयु 5.6 वर्ष बढिरहेको छ। 2068को राष्ट्रिय जनगणनामा नेपालीको औसत आयु 66.6 वर्ष थियो। सो जनगणनामा पुरुषको औसत आयु 65.4 वर्ष र महिलाको 68 वर्ष रहेको थियो। अब 2038देखि 2078सम्मको राष्ट्रिय जनगणनाको औसत मृत्युदर प्रतिशतमा र औसत आयु यहाँ दिएको छ, हेरौँ। 2038मा 13.5% थियो मृत्युदर र औसत आयु 49.8 वर्ष। 2048मा 13.3% र औसत आयु 54.3 वर्ष। 2058मा 10.3% र औसत आयु 60.4 वर्ष। त्यसै गरी 2068मा मातृमृत्युदर 7.3% र औसत आयु 66.6 वर्ष। 2078मा औसत मातृमृत्युदर 6.8% र औसत आयु 71.3 वर्ष रहेको छ। 5 दशकको अन्तरालमा नेपालीको प्रजनन दरमा ह्रास आएको हो। कार्यालयका अनुसार 2078मा कुल प्रजनन दर 1.94 रहेको छ।
2068मा प्रजनन दर 2.52, 2058मा 3.25, 2048मा 5.39 र 2038मा 6.27, 2028मा 6.3 थियो। शिशु मृत्युदर 4 दशकमा 117बाट झरेर 17 कायम भएको छ। यो प्रति हजार जीवित जन्मेका शिशुहरूमध्ये एक वर्षको उमेर नपुग्दै मृत्यु हुने शिशुको सङ्ख्या हो। दुई दशकको अन्तरालमा बाल मृत्युदर 28.6%बाट 6.1% पुगेको छ। औसत आयु प्रदेशगत औसत आयु वर्षमा। प्रदेश औसत आयु वर्षमा पुरुषको औसत आयु र महिलाको औसत आयु। कर्णाली 72.5 औसतमा छ भने महिलाको 69.2, पुरुषको 69.2 र महिलाको 75.5 वर्ष। बागमती औसत 72.4 वर्ष, पुरुषको 69.6 वर्ष, महिलाको 74.9 वर्ष। गण्डकी औसत 72.1 वर्ष, पुरुषको 68.1 वर्ष र महिलाको 75.4 वर्ष। त्यसपछि मध्य प्रदेशको औसत 71.8 वर्ष, पुरुषको 69.9 वर्ष अनि महिलाको 73.2 वर्ष। सुदूरपश्चिम औसत आयु 71.3 वर्ष, पुरुषको 66.9 र महिलाको 75.2 वर्ष। त्यसैगरी कोशीको 70.4 वर्ष, पुरुषको 70.4, महिलाको 72.8। लुम्बिनी औसत 69.5 वर्ष, पुरुषको 66.1 वर्ष भने महिलाको 72.5 वर्ष रहेको छ। प्रश्न नम्बर 14, सन् 2024 अप्रिलदेखि मे महिनामा सम्पन्न स्पेनिस ला लिगाको उपाधि कसले जित्यो? Real Madrid. प्रश्न नम्बर 15, नेपाली स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष एवं सर्वाधिक स्वयंसेवी शतक रक्तदाता प्रेमसागर कर्माचार्यले हालसम्म कति पटक रक्तदान गर्नुभएको छ? 178 पटक, विक्रमसम्म 2081 वैशाख 19 गतेसम्ममा। प्रश्न नम्बर 16, खाद्य अधिकार अभियन्ताहरूको राष्ट्रिय सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपालगञ्जमा 2081 वैशाख 14 र 15 गते। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, बागमती र मध्य प्रदेशका विभिन्न जिल्लामा खाद्य अधिकार तथा खाद्य सम्प्रभुताको क्षेत्रमा क्रियाशील खाद्य अधिकार अभियन्ताको सम्मेलनले खाद्य अधिकार सुनिश्चितताका लागि 17 बुँदे नेपालगञ्ज घोषणापत्र जारी गरेको छ। फियान नेपाल, राष्ट्रिय खाद्य अधिकार सञ्जाल र याक नेपालको संयुक्त आयोजनामा सम्मेलन सम्पन्न भएको छ। प्रश्न नम्बर 17, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? सन् 2024 मे 1 देखि। प्रश्न नम्बर 18, गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ? 108 जना। विक्रमसम्म 2081 वैशाखमा यो स्वरबद्ध गरिएको हो। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला।